रानी र तिनका सात भाइ छोराहरू छन्। तिनको सामुन्ने मेरो केही आदर भाव हुन सक्दैन। यदि तिनीहरूलाई हटाएर अन्त कहीँ राखिबक्सिन्छ भने म जान तयार छु। त्यस पिचासिनीको प्रेममा अन्धो र बहिरो भइसकेका राजाले सबै कुरा स्वीकार गरे र सोही बमोजिम मन्त्रीलाई आज्ञा समेत दिए। मन्त्रीले महाराज, यो त ठूलो अन्याय हुनेछ, यस्तो हुकुम बक्सिनु अनुचित हो भनेर निकै बुझाए। तर पिचासिनीको मायामा भेडा भइसकेका राजाले केही सुनेनन्। त्यस पिचासिनीलाई लिएर महलमा आए। मन्त्री अगाडि नै गएर रानी र तिनका सात भाइ छोराहरूलाई अर्कै महलमा बस्ने इन्तिजाम गरे। यसरी राजा आफ्ना रानीहरू र छोराहरूलाई छाडी पिचासिनीसित आनन्द भोग्न लागे। Shri मधुमालती कथाको पहिलो अध्याय सकियो।
madhumalati को कथा दोस्रो अध्याय। समयले कसैको बाटो हेर्दैन। बिस्तार बिस्तारै समय बितिरहेको थियो। ती रानीहरू महाराजसित भेट्नसम्म नपाउने भए। छोराहरू भने बरबर गइरहन्थे। केवल भित्री महलमा जाने आज्ञा थिएन। चौरमा आएर भकुण्डो खेल्दै थिए। पिशाचिनीले ती राजपुत्रहरूलाई देखेर मनमनै भन्न लागि, अहो क्या राम्रा जवानहरू रहेछन्। यिनको सामुन्ने त Kamdev पनि फिक्का छन्। यस्ता युवकसित भोगविलास आनन्द गर्न पाए पो इच्छा पूर्ण हुने थियो। यो बुढोसित के आनन्द मिल्छ र को बस्न सक्छ? यस्तो निश्चय गरेर सोह्र श्रृङ्गार पारी महलको पटाङ्गिनीमा आई भकुण्डो खेलेको हेर्न लागि। संयोगले ती राजकुमारहरूको भकुण्डो उछिटिएर पिशाचिनीको नजिकै पुग्यो र उनले टपक्कै टिपिन्। अनि जेठा राजकुमार गएर कान्छीमुमा भकुण्डो दिनुहोस् भने। त्यो सुनेर पिशाचिनीले मुसुक्क हाँसेर कर्के नजर पारेर भन्न लागिन्, हे Kumar, म भकुण्डो दिन त तयार छु, तर यस भकुण्डोका साथै मेरो यो यौवनरूपी भकुण्डोसित पनि खेल्न तयार छौ भने दिन्छु, नत्र भकुण्डो पाउन सक्दैनौ। मायारूपी पिशाचिनीले निर्धक्क भएर यस्तो कुरा भनेको सुनि मनमा विषाद गर्दै राजकुमारले, हे पापिनी, तिमीलाई धिक्कार छ, आमा भएर पनि यस्तो कुवाच्य बोल्यौ, हामीलाई भकुण्डो चाहिएन भनेर आफ्नो घरतिर फर्केर गए। ती राजकुमारले यसरी आफूलाई अपमानित गरेर गएपछि पिशाचिनी रानी मनमा नै विचार गर्न थालिन्, यदि यो कुरा महाराजले थाहा पाए भने मेरो ठूलो दुर्गति हुनेछ। अब आफ्नो सम्मान पनि रहने र ती दुष्टहरूलाई आफ्ना दुष्कर्मको फल पनि प्राप्त हुने उपाय गर्दछु। यस्तो निश्चय गरेर साँझमा राजा शिकारबाट फर्कने समयभन्दा पहिल्यै लुगाफाटो च्याती काँचका भाँडा र झार फानसहरू फोरफार पारी अन्धकारमा एक्लै बसिन्। राजाको सवारी शिकारबाट महलमा भित्रन साथ चारैतिर अन्धकार र शून्य देखे। राजमहलको त्यस्तो विचित्र स्थिति देखेर अनिष्टको आशंकाले मनमा नै आत्तिएका राजाले सुसारेलाई सोधे, आज किन महलमा यस्तो घोर अन्धकार छ? बैठक कोठाका दीपपात्र र काँचहरू सबै फुटेका छन्। के महलमा सबै कुशल मङ्गल त छ? राजाको यस्तो प्रश्न सुन्न साथ केटी सुसारेले उत्तर दिन नपाउँदै प्रत्यक्ष प्रेतिनी झैँ रूप धारण गरेर बसेकी पिशाचिनी रानी चर्को स्वरले चिच्याई, महाराज, आज हजुरका ती निकालिएका सात भाइ छोराहरू आएर महलको यस्तो दुर्गति पारेर मेरो समेत बेइज्जत गरेर गए। हजुरको गाथ उपस्थिति छँदै यस्तै अन्याय हुन पाउने होइन। अब मेरो बिन्ती स्वीकार गरी बक्सन्छ भने बस्दछु, होइन भने अहिले खरानी घसेर निस्कन्छु। त्यसपछि भेडो भइसकेका ती राजाले, हे महारानी, तिम्रो जे इच्छा छ सबै भन, म पुरा गर्न तयार छु, यसमा कुनै फरक पर्दैन भनेर बाचा गरेपछि पिशाचिनी रानी भन्दछिन्, ती सातै रानी र हौँ र अब पूर्व Manipur देशतिर नोकरी गर्ने विचारले हिँडेका हौँ। हामीलाई सिपाही भनी जान्नुहोस्। हामी पराक्रमी पनि छौँ। आफ्नै मुखले आफ्नो बयान गर्नु राम्रो कुरा होइन। तापनि यति अवश्य भन्न सक्छौँ कि कुनै पनि काम हामीले गर्न नसकिने छैन। मौका पर्यो भने जे पनि गर्न सक्छौँ। ती राजकुमारहरूको त्यस्तो कुरा सुनेर बनियाले सोध्यो, तिमीहरू कति तलब तनखा पाए काम गर्न तयार छौ, अथवा तिमीहरूलाई कति पैसा भए पुग्दछ? बनियाको त्यस्तो कुरा सुनि राजकुमारहरूले भने, महाशय, हामीहरूलाई एक एक हजारको दरले तनखा भए पुग्दछ। अनि बनियाले स्वीकार गरेर ती सातै भाइलाई निकै सम्मानका साथ काममा राख्दो भए। दोस्रो अध्याय समाप्त भयो। madhumalati को कथा तेस्रो अध्याय। वरिपरि बगैँचा, तलाउ, पोखरा र हरियो चौरले झन शोभा बढाइरहेको थियो। घरको बारदली, कौसी इत्यादिको सौन्दर्य भिन्नै झल्किरहेको थियो। सम्पूर्णमा भनौँ भने त्यो Devraj इन्द्रको स्वर्गीय महलसित दाँज्ने खालको थियो भन्दा अत्युक्ति हुने छैन। त्यस महलको चारै दिशामा जब मधुकरको निन्द्रा भङ्ग भयो अनि के को चिसो आयो भनी सोधे। हे रानी प्रिय मालती, हे रानी प्रिय मालती, सब यो भित्री कुरा हो जति मौका खोज्दछु यो सुनाउन सबै मैले कति हो घोडा निस्कनेछ। त्यस घोडामा चढेपछि त्यसले आकाशमा उडाई सात समुद्र पारी लगिदिनेछ। सात समुद्र तरेपछि डङ्किनीहरूको केही जोर चल्दैन। यदि मेरो कुरामा हजुरलाई शङ्का लाग्दछ भने प्रमाणको निम्ति भोलि बिहानै आफ्ना सबै दाजुहरूको पैताला हेर्नुहोला। त्यसमा झिरले रोपेको र त्यसबाट बोसो पग्लेको देख्नुहुनेछ। यी सबै कुरा मालतीले रुँदै विस्तार गरिन्। मधुमालतीको कथाको तेस्रो अध्याय सकियो।